हेलो एभ्रिवान, नमस्ते सेवारो। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ यसरी नै भिडियो सुरुवात गरिसकेँ साथीहरू। म चाहिँ कहाँ जानलाई रेडी हुँदैछु भनेर म भिडियोमै देखाउने छु। चिसो पनि सुरु भइसक्यो। चिसो होइन, अब जानु चाहिँ पर्ने नै हुन्छ। काँडै काँडा छ क्या हो यो सक्समा पनि। डबल डबल सुरुवाल लाउने को को हुनुहुन्छ हौ म जस्तो साथीहरू? चिसो महिनामा त हिउँदमा बर्खामा थन्किएको लुगाहरू निकालेर लाउनु पर्ने स्थिति आयो। यस्तो चिसो हुन्छ कि होइन हौ, बिग्रिनै आँट्यो क्या हो मेरो ज्याकेटको चेन त हो। घाम छेल्ने टोपी लाएर पनि जानुपर्ने हुन्छ नि त हौ। आज त मैले चाहिँ कपाल धोएको थिएँ, राम्रो सुकेको छैन र रबर हातैमा बोकेर जाँदैछु। आज चाहिँ दिनभर हाम्रो चाहिँ यहाँनिर ठ्याक्कै डाँडा टोलको एरिया भन्छौँ, यो एरियामा चाहिँ हाम्रोमा चाहिँ खाने पानी तान्नुपर्ने। ठ्याक्कै आज हामी काम गर्नु पर्ने ठाउँ चाहिँ यहाँ पर देखिने कालो जङ्गलभित्र पुग्नु जुन नातिनी मात्रै जाँदैछौँ है, बाँकीहरू चाहिँ लाठीहरू चाहिँ गइसक्यो। म पछाडि पछाडि, हाम्रो बोजू अगाडि अगाडि। यहाँनिर दुईवटा बन्डल नाला राखी छाडेको थियो, एउटा चाहिँ अघि लाठीहरूले लगेर गएछन्। अब त्यो बन्डल सिद्धेपछि पछाडि चाहिँ यो खोलेर तन्काउनु पर्ने। यत्रो ठुलो नाला है, लाठीहरू मेडेर लाबा मलाई चाहिँ अलिक गाह्रो नै हुन्छ होला। हामी चाहिँ खन्ने भनेर कोदालो बोकेर आएको छौँ। ठ्याक्कै हामीले काम गर्नुपर्ने ठाउँमा चाहिँ पुग्यौँ। सक्यौँ भाइहरू पुगेर चाहिँ नाला निकालिरहेको रहेछ। अनि चाहिँ हिँड्दो अक्सिया बामु कस्तो रहेछ मुहान हेरेर आउनु। अब यो जुन फुकाल्दै गरेको पाइप चाहिँ आज दिनभर तन्काउनु पर्ने थियो, त्यही नि अब पानीको मुहानमा चाहिँ कस्तो रहेछ त्यहाँ पनि खन्नु पर्ने हो कि भनेर म चाहिँ माथि गइरहेको छु। यति धेरै क्षति गरेछ त यो एक रातको पानीले। झन् त्यो पानी दिनभरसम्म रहेको भए चाहिँ कस्तो हाल हुन्थ्यो होला। म पनि अनुगमनमै जाँदैछु पानीको मुहान हेर्न। पाइपहरूको त अनि लाइन लागिरहेछ त, कुन चाहिँ पानी तान्नु पर्ने भनेर फ्याक्टली मलाई चाहिँ थाहा भएन, त्यही भएर म चाहिँ हेर्न गइरहेको छु। बुवा र काकाले चाहिँ पानीको मुहानको अवलोकन गर्दै हुनुहुन्थ्यो कहाँको तान्ने भनेर। यत्रो ठुलो यो खोल्सीमा पहिरो जान्छ भनेर मैले चाहिँ कल्पना पनि गरेको थिइनँ, तर डाइरेक्ट कतै भनेपछि चाहिँ एक्सिडेन्ट नै हुने रहेछ। म चाहिँ नआउ त भन्दै भन्दै होइन जानु है हेर्नु, मलाई चित्त नै बुझिरहेको छैन। पानी त टन्नै निस्किन्छ निस्किरहेको रहेछ जहाँसुकै, कहाँ कहाँ जाने उयोहरू यिनीहरू चाहिँ। बोजू मे धाङ्गे बोजू मेदाङ्गे नि बायो कोन काम हो म यस्तो अप्ठ्यारो रहेछ। म चाहिँ अब पुग्यो भने मलाई नआउनु चाहिँ भन्दै भन्नु चित्त बुझेर हेर्ने आएँ। एरियामा चाहिँ एउटा ट्याङ्की थियो, तर त्यो ट्याङ्की त कहाँ पुरै पुरा यस्तो ठुलो बाढीले आतो न एक उना बाम्बो हेगे नाम फुसेन कन नाम फुसेको बेग पम्बी ए हेकिन जोङ बने थियो रहेछ है मुहानेको पानी त इनप त इनप रहेछ, त्यसले ओभर गइरहेछ। आतो ना बाकी बाक्याङ हेने आतो ना गिबा इसी यो अप्ठ्यारो जो यो आतो हेर्न न उरालो बाटो त यस्तो नराम्रो छ, पानी पनि हेरिसकेँ मैले चाहिँ। अनि जाँदैछु यस्तो अप्ठ्यारो ठाउँमा। आमामा यहाँदेखि मान्छे चिप्ल्यो भने चाहिँ एकैचोटि तल पुगिन्छ है साथीहरू। हाँ ल यस्तो भिरालोमा जाँदैछु म चाहिँ, दामी सरेरै जानुपर्ने होला नि त अवस्थामा। एकदम डेन्जर छ है बाटो, एकदम डेन्जर। बसेर बिस्तारो गर्ने बेला उठ्नु भन्दा लडिन्छ है के हो। यस्तो छ बाटो चाहिँ। माथि बुवा उठ्नु भएकोदेखि म चाहिँ आएको। बुवा चाहिँ कसरी झर्ने होला, सक्नु नपरेदेखि आउनु चाहिँ भन्दै हेरेको, सक्छु भनेर आँट गरेर उभिराख्नु भएको छ। खन्नुभन्दा नि अब आज चाहिँ नाला तन्काउने भाइहरूलाई नै नाला समात्न सघाउनु पर्ने जस्तो देखियो। यहाँ माथिको स्थिति हेरेर फर्किँदा चाहिँ म यहाँ बरु समात्न सघाउँछु। एकछिन पर तानेकै छैन नि नाला। मेरो कमारी चाहिँ नाला तान्नु सुरु भइसक्यो। चिप्लिन आँटेको थियो यो नाला त सघाउँछु नतान भनेको तानेको नै रहेछ। नाला चाहिँ तन्काउँदा तन्काउँदा यति बाँकी रहेको छ अब चाहिँ। स्पिड यो पानी खान कहाँ त्यति सजिलो रहेछ त। यस्तो गाह्रो नाला बटारिएर मेलो मेसो थाहा भएन भने त नसकिने रहेछ। पानी खान चाहिँ यति धेरै गाह्रो हुँदो रहेछ साथीहरू। नाला तान्दा तान्दा आज चाहिँ हैरान भइने रहेछ। अर्को नाला थुकेर हामी बल्ल एक रोल चाहिँ तन्काइसकियो, अब बाँकी छ 3 रोल। अब आज दिनभरमा सिद्धिने हो कि नसिद्धिने हो। अब फेरि जङ्गलतर्फ लाग्यो अर्को रोल नाला तन्काउनलाई। हेरौँ भोजु काका एक्लै हुनुहुन्छ तल? यहीँदेखि तल झर्नु जेठा? हामी कतादेखि? लिलाको घर तल झर्नु? ल बुझो थाहा छैन। नानी 300 मिटर नालाले त निकै नान के रहेछ बुझो। लिला कुहिम सिताङ भनेपछि त नान मेम्पे टुक्रा टुक्री नाला चाहिन्छ होला भनेर बोकिरहेको छु मैले चाहिँ। किनभने पहिलोपल्ट हामी चाहिँ रोलको निकालेर नाला तन्काएको अलिकति चाहिँ जानिएन छ, त्यही भएर बिचैमा काट्नुपर्ने स्थिति आयो। त्यही भएर मैले चाहिँ यो टुक्रा पनि काम दिन्छ होला भनेर म पनि काटेँ। घरमा जाँदैछौँ हामी चाहिँ ओह्रालोमा। बाटो त छैन त अनि बसेर पनि झर्नु परेन। पानी पनि चाहिएको, बाटो त खतरा हो। अब यतिको कष्ट त गर्नै पर्ने हुन्छ। कहाँ त्यति सजिलै पानी खान पाइन्छ होला र। बुवा र बोजू हुनुहुन्छ अगाडि चाहिँ। छु अरू भाइहरू काकाहरू चाहिँ अघि जानुभएको छ। अब दोस्रो पाइप रोल चाहिँ निकाल्नु पर्ने छ। ए कहाँ छन् हौ यस्तो उयो कटारमा जङ्गलको बिचमा। आताम्रेक त आसु आम्बुगे ए बाटो त कस्तो खतम हो। यो मिसोले काट्यो भने त आम्मामामै मलाई आज कोदालोले काट्छ होला हौ। म त बाटोको खोजीमा। हे नाला चाहिँ फेरि आएको अरे स्कुलको बेग पनि कम 25 mm रहेछ। ए हेको हाम्रो पानी चाहिँ कतिको हिट आउँदो रहेछ भनेर टेस्ट गर्नलाई मात्र भए पनि हामीले चाहिँ पानी माथि मुहानबाट जोडिरहेको छौँ। पानी त डेन्जर आउँदो रहेछ नि त हौ। अनि कन्बा जतिखेर यो काका किन सब्जी अरङमा सुन्ने एकदम कञ्चन पानी। यो पानी तान्नलाई कति धेरै कष्ट हुने रहेछ भनेर आज दिनभरि नाला तन्काउनु पर्नेछ। आतिन गरेर काका हेर्न पक तेरो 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 मैला हेर्न कना भेट्नु काका। के गल्यो साथीहरू नाला तान्न सघाउँदा छ। अब चाहिँ लगभग लगभग घरसम्म चाहिँ पुऱ्याउन आँटिसक्यौँ, तर अझै पनि एउटा रोलको नाला चाहिँ खुस्काएर तन्काउनै बाँकी छ साथीहरू। तर एकदम हैरान भइयो, गाह्रो हुने रहेछ।
फाइनली साथीहरू पानी चाहिँ आइ पनि सक्यो हाम्रो। दिनभरि तान्दा आजलाई चाहिँ यति नै बोजूकोसम्म मात्रै पानी आइरहेछ। यसलाई अब बिहान मात्रै आफ्नो घर लानुपर्ने हुन्छ है। घर पनि पुग्यो साथीहरू। अब म चाहिँ खाजा खान लाग्दैछु। आज चाहिँ हामी धेरै 4-5 जनाले काम गरियो नि त, त्यही भएर खाजा चाहिँ यहाँ तल बहिनीहरूले बनाउँदै हुनुहुन्छ। के को खाजा रहेछ बदल दिक्छ नि त र कोही हामीले खाजा दिनभरि नाला तानेको खाजा त खानै पर्ने हुन्छ। ओ काइली खाजा कहाँ रेडी हुन्छ? खाजा कस्तो पाक्दैछ नि पाङ्ली? आमा
टाउको दुखेर झन्डै मेरो मरेर।
बिरामी। आमा हाम्रो खाजा त यहाँ तयारी मात्रै हुँदो रहेछ। यत्रो ठुलो कराईमा आमा एक कार्टन चाउचाउ नै खानु आँट्यो आज। ल लु त्यसो भए खाजा खाएर मात्रै घर जाने हो, अनि मात्रै काम गर्ने हो। दिनभरि नाला ताने पछाडि खाजा आयो हाम्रो तातो तातो हुन्छ है।
चम्ची ल्याइन पुगी क्या।
मेरोमा चम्चा रहेन, यत्रो धेरै चाउचाउ, दुई दुईवटा चाउचाउ खाने भनेर अघि नै हाम्रो थियो नि त। बोजू खाजा जासिएलो आहो आहोमा खाजा पनि खाइयो उठ्यो।
Ngang ha ke yang baru bang.
आल घाँसको
Aku pisila maila chimbi ra.
ए ल अब रोज गएँ ल। लु यता नि खाजा पस्दैछ। कहिले फुच्चेले पनि चौचौ खाने भयो। लु लाग्यो आजलाई यति नै। ल कहाँको पानी बा डुङ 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 झरिरहेको रहेछ यता तल। आत्तो बा चातिनु ग्याप थार भए।